Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई के पढाउँदै थिएँ त भन्दाखेरि यो इन्डिसेस भन्ने च्याप्टर छ नि, इन्डिसेस अल्जेब्राको इन्डिसेस भन्ने च्याप्टर पढाउँदै थिएँ। र इन्डिसेसमा चाहिँ हामीले कन्सेप्टको कुराहरू सकिसकेको छौँ भने आजदेखि चाहिँ हामी च्याप्टरहरू चाहिँ प्र्याक्टिस गर्न सुरु गर्छौँ क्वेसनहरू यो च्याप्टरको। र यो च्याप्टरहरूको क्वेसनहरू भन्नुपर्दाखेरि चाहिँ हामी सर्ट क्वेसन एन्सरदेखि चाहिँ सुरु गर्छौँ है त। सर्ट क्वेसन एन्सर भनेको त्यही छोटो छोटो खालको क्वेसनहरू सुरु गर्छौँ। मैले क्वेसनहरू लिइसकेको छु है। र सर्ट क्वेसन एन्सरको चाहिँ हामी आज फर्स्ट टाइपको क्वेसनहरू सल्भ गर्छौँ। चार पाँचवटा प्रकारको क्वेसनहरू हुन्छ, त्यसमा चाहिँ आज हामी फर्स्ट टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है त। ल, त्यस्तो गाह्रो त केही पनि हुँदैन यसमा, सजिलो नै हुन्छ सबै, त्यही पनि हेरौँ न। फर्स्ट टाइप सकेसम्म सेकेन्ड टाइप पनि आजै भ्याइन्छ है त। ल, फर्स्ट टाइपको हेर्नु पर्दाखेरि, फर्स्ट टाइपको कुरा गर्नुपर्दा यो चाहिँ न्युमेरिक नै दिएको हुन्छ है, न्युमेरिक भ्यालु नै दिएको हुन्छ, कुनै भेरिएबल दिएको हुँदैन। र त्यसलाई चाहिँ हामीले हाम्रो क्यालकुलेसन गरेर देखाएर नै सल्भ गर्नुपर्छ, क्यालकुलेटरमा हान्नु पाइँदैन है। त्यस्तो खालको क्वेसनहरू हुन्छ। अब ल क्वेसन लेख्छु है त म। फाइन्ड the value of भनेर दिएको छ 27 बाई 8 को पावर माइनस 1 बाई 3 अनि 81 बाई 16 को power 1 by 4 divided by 4 by 25 को पावर माइनस 1 बाई 2 भनेर भन्छ। यसको चाहिँ हामीलाई भ्यालु निकाल्नु पर्नेछ है। अब यो क्वेसन हेर्दाखेरि अलिकति दिमाग लगाएर के चाहिँ बुझ्न सक्नु पर्यो भन्दाखेरि यो कस्तो खालको चिज होला त भन्ने कुराहरू अलिअलि ख्याल गर्न सक्नु पर्यो है त। 1 बाई 3 भनेर भनेको छ भने पछाडि यो भनेको 1 बाई 3 भनेको के हो? क्युब रुट भन्न खोजेको हो, यो कुरा याद गर्नु पर्यो। 1 बाई 4 भनेको फोर्थ रुट भन्न खोजेको हो, यो कुरा याद गर्नु पर्यो। 2 भनेको स्क्वायर रुट हो भनेर भन्न खोजेको हो, यस्ता कुराहरू याद गर्नु पर्यो है। अब जस्तै सल्भ गर्नु पर्दा कसरी सल्भ गर्नु पर्यो? 27 बाई 8, म पहिला क्वेसनै लेख्छु। 81 by 16 1 by 4 divide by 4 by 25 को पावर माइनस 1 बाई 2 भनेर भनेको छ है त। अब हेर्नुहोस् है, ए बाई बीको पावर कहिले पनि केही पनि नेगेटिभमा हुन्छ भने अब मानौ माइनस 2 छ अरे, यो भनेको चाहिँ के लेख्ने गरेको थियौँ त हामीले? बी बाई ए को पावर 2। किन? ठ्याक्क बी यो जुन तलको तल डिनोमिनेटरमा भएकोलाई न्युमिनेटरमा लाने र न्युमिनेटरमा भएकोलाई डिनोमिनेटरमा लाने, यदि त्यहाँ पावर माइनसमा छ भने। हेर्नुहोस् त, यहाँ पावर माइनसमा छ, माइनसमा भएपछि हामीले के लेख्नु पर्यो? 8 बाई 27 अनि 1 बाई 3 त 1 बाई 3 नै भयो। ल, नेगेटिभलाई पोजिटिभ बनायौँ। अब यतापट्टि हेर्नुहोस् त, 1 बाई 4 भनेको के भनेको थिएँ मैले? फोर्थ रुट भनेको थिएँ, भनेपछि यसलाई फोर्थ रुटभित्र राख्नुहोस् त के हुन्छ? 81 बाई 10 हो र यो 16 पो होला त, 16 है, 16 डिभाइडेड बाई माइनस भनेको छ भने चाहिँ पहिला 25 बाई 4 बनाउनुहोस् अनि यसको पावरमा 1 बाई 2 त छँदैछ। ल, यो भयो है। अब क्युब रुट भनेको छ भनिसके पछाडि यसलाई क्युब रुटको फर्ममा लेख्नुहोस् 8 बाई 27 अनि यहाँनिर लेख्नु पर्दाखेरि चाहिँ यो 81 भनेको चाहिँ के हो त? 81 भनेको 3 को पावर 4 हो। यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नु पर्यो है। 3 को पावर 4 हो, यो भनेको 2 को पावर 4 हो, यहाँनिर 4 छ, डिभाइडेड बाई 25 स्क्वायर रुटभित्र गयो र 4 गयो है। 25 आएको हो र त्यहाँ रहेछ, ल ठिक छ। अनि यो भनेको के आउने भयो त? क्युब रुट, यो भनेको 8 क्युब बाई 8 होइन, 2 क्युब, 2 क्युब बाई 3 क्युबको क्युब रुट भयो है। अनि यहाँनिर चाहिँ भित्रपट्टि चाहिँ के हुने भयो त? अब हेर्नुहोस् है, यहाँ 4 छ, यहाँ 4 छ, यहाँ पनि 4 छ, यो तिनटै कुरालाई काट्नुहोस् त के आउँछ हाम्रो यहाँ? के बाँकी रह्यो? 3 बाई 2 बाँकी रहेको हो, हो है। 3 by 2 divided by square root भनिसके पछाडि 5 भनेको त 25 भनेको त 5 को स्क्वायर हो, 5 बाई 4 भनेको 2 को स्क्वायर, यो कुरा पनि भइहाल्यो। अब यतापट्टि हेर्नुहोस् त के हुन्छ, यहाँनिर 3 3 काटिदिनुहोस्, यो 3 पनि काटिदिनुहोस्, बाँकी के रह्यो त?
बाँकी के रह्यो त हामीसँग? 2 by 3 times 3 by 2। अब रेसिप्रोकलको कन्सेप्ट याद गर्नु पऱ्यो है। A by B divided by C by D भनेको छ भने के हुन्छ त? यो यता जान्छ, यो यता जान्छ र साइन चाहिँ के हुन्छ? यस्तो मल्टिप्लाइड हुन्छ। भन्नुको अर्थ चाहिँ के थियो त? यो भनेको डी बाई सी यस्तो हुन्छ। भनेपछि यसको मतलब के हुने भयो? 3 बाई 2 इन्टु गऱ्यो भने 2 आयो माथि, 5 बस्यो तल। ल हेर्नुहोस् है, यो 2 छ, यो 2 छ, दुइटै एउटै भएपछि क्यान्सल गर्न पाइयो। अब अरू के के रहने भयो त यहाँनिर? 2 by 3 into 3 by 5, यो 3 र यो 3 एउटै छ, काटिदिनुहोस्, बाँकी रह्यो 2 बाई 5। यो नै हाम्रो एन्सर हो है त। यसरी सल्भ गरिन्छ। सर्ट क्वेसन एन्सर हो, तर अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै छ, यस्तै नै भनौँ। ल हेर्नुहोस् है के भनेको छ। 25, find the value of हो है यो पनि 16को पावर माइनस 1 बाई 2 अनि 125 बाई 64को पावर 1 बाई 3। अब हेर्नुहोस् है, अहिलेको पालि चाहिँ मैले तपाईँहरूलाई पुरै स्टेपसहित गर्न सिकाएँ। अब चाहिँ हामी अर्को तरिकाले गर्छौँ है। यो बेलामा चाहिँ हामी के गरौँ भन्दाखेरि अब चाहिँ पावरलाई खोतलेर गरौँ है। हेर्नुहोस् यहाँ 2को पावर भनेको छ भन्नाले पावरमा 2 राखेको छ। पावरमा 2 राखेको छ भने हामीले भित्रको चिजहरूलाई पनि 2कै पावरमा राखौँ त के के हुन्छ? 25 भनेको 4को पावर 2 हो, 16 ए 5को पावर है, 16 भनेको 4को पावर 2 हो, whole to the power minus 1 by 2 यो भयो। अनि यतापट्टि पनि अब हेर्नुहोस् है, पावर 3 भनेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले कि क्यालकुलेटरमा हानेर हेर्नु पर्यो कि भ्यालुहरू एड गर्नु पर्यो है। पावरको फर्ममा के के हुन्छ, कतिको पावर कति हुन्छ, केही नभए पनि स्क्वायरसम्मको चाहिँ जे होस् 1देखि 10सम्मको भ्यालुहरूको स्क्वायरसम्म चाहिँ एड गर्नु पर्यो है, कति स्क्वायर हुन्छ भनेर, कतिको स्क्वायर कति हुन्छ भनेर। त्यो भइसके पछाडि 125 भनेको 5को क्युब हो है, बाई 84 भनेको 4को क्युब हो। यसको कति हुने भयो? Power 1 by 3 divided by 8 भनेको 2को पावर 3, 27 भनेको 3को पावर 3, 1 बाई 3। मैले यहाँ पावर 3 किन ल्याएको? किनकि यहाँनिर 3 छ अनि यहाँनिर 2 भएको हुनाले है। अब के गर्न सकियो हामीले? A by B square square भएको बेलामा A by B whole square लेख्ने गर्थ्यौँ नि, हो त्यसरी नै यो स्क्वायर जुन छ, यो 2 र यो 2 यसलाई बाहिर निकालिदिनुहोस्, यो 3 र यो 3लाई बाहिर निकालिदिनुहोस्, यो 3 र यो 3लाई पनि बाहिर निकालिदिनुहोस्। के के हुने भयो त? अब यो भनेको आउने भयो 5 बाई 4को square into minus 1 by 2। अब यतापट्टि के के आउने भयो? 5 बाई 3को, सरी 4को, 5 बाई 4को 3 into 1 by 3 divided by 2 by 3को power 3 into minus 1 by 3। ल हेर्नुहोस् है, 3 टाइम्स यो 3 र यो 3 क्यान्सल भयो किनकि डिभाइड बाई 3 भएर, यो 3 र यो 3 नि क्यान्सल भयो, यो 2 र यो 2 नि क्यान्सल भयो। ल के के रह्यो त अब हामीसँग? यो भनेको 5 बाई 4को पावर माइनस 1, यो भनेको 5 बाई 4को पावर 1, डिभाइड भनेपछि मैले यसलाई एकछिनको लागि डिभाइडै गरेँ, 2 बाई 3को पावर माइनस 1। ल अब नेगेटिभमा भएको पावरलाई हामीले पोजिटिभ बनाउन के गर्ने गरेको थियौँ? ठ्याक्कै उल्टाइदिने, यसरी पोजिटिभमा जान्छ है। पावर 1 भनेको त 1 भइहाल्यो। 5 बाई 4 टाइम्स भन्दा पनि पहिला त्यसलाई उल्टाइदिउँ, डिभाइडेड बाई 3 बाई 2। यो 3 बाई 2 किन भएको भन्ने त याद छ नि है, किन भएको त 3 बाई 2? किनकि हाम्रो यहाँनिर नेगेटिभमा छ पावर, त्यही भएर है। अब यो भनेको 4 बाई 5 इन्टु 5 बाई 4, अनि यो डिभाइड भनेको मल्टिप्लाई गऱ्यो भने के हुन्छ? यो जान्छ माथि, यो जान्छ तल, भनेको 3 बाई 2को साटो 2 बाई 3 हुन्छ। ल अब यहाँ के के गर्न सकियो? यो 4 र यो 4लाई काट्न सकियो, यो 5 र यो 5लाई काट्न सकियो, बाँकी कति रह्यो? 2 बाई 3। र यो नै हाम्रो के थियो त? एन्सर थियो है, सल्भड। यसरी पनि गर्न सक्नुहुन्छ। ल अझै अर्को एउटा क्वेसन हेर्छौँ अब हामी। अर्को क्वेसन पनि यस्तै नै हो, धेरै त्यस्तो गाह्रो हुँदैन।
14 to the power 6 times 15 to the power 5 by 35 to the power 6 into 6 to the power 5। अब यस्तो भनेर सोधिदिन्छ कहिलेकाहीँ। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अलिकति ख्याल गरेर के गर्नु पर्यो, केसम्म चाहिँ गर्नु पर्यो भन्दाखेरि यिनीहरूको कमन मल्टिपल कति हुन्छ होला त? 7 यिनीहरूको कमन मल्टिपल हुनसक्छ, यसको र यसको कमन मल्टिपल 7 हुनसक्छ, सक्छ है। यसको र यसको कमन मल्टिपल 3 हुनसक्छ नि, कमन फ्याक्टर भनौँ न, फ्याक्टर है, फ्याक्टर, कमन फ्याक्टर, कमन फ्याक्टर हो है, मल्टिपल होइन फ्याक्टर हो। अनि अब यो फ्याक्टर भनेको के हो भन्दाखेरि यो 14 भनेको चाहिँ 7 टाइम्स 2 हो कि होइन त? 7 टाइम्स 2 भनेको 14 हो है। अनि यो भनेको 14को फ्याक्टरहरू भयो। 35 भनेको 7 टाइम्स 5, यो चाहिँ 35को फ्याक्टर। अब 14लाई लेख्नु 7 टाइम्स 2 भनेर टु the power 6, अनि 35लाई लेख्नुहोस् 5 times 7 to the power 6 भनेर। बाँकी रहेको के? 15को पावर भनेपछि 3 टाइम्स 5 लेख्नुहोस्। कमन फ्याक्टरलाई चाहिँ हामीले निकाल्न खोजेको हो क्या अहिले, टाइम्स 6, सरी 3 टाइम्स 2 को पावर 5। यो भइसके पछाडि अब के गर्नुपर्छ त तपाईँहरूले भन्दाखेरि यहाँनिर यस्तो गर्दाखेरि के हुन्छ होला त? हेर्नुहोस् है, पावर स्प्लिट गर्ने भन्ने बुझ्नुहुन्छ। यसको पावर एममा नि जान्छ, यसमा नि जान्छ। ब्राकेट खोलेको हो के, ब्राकेट खोल्दाखेरि पावरहरू स्प्लिट हुन्छ, यसमा र यसमा जान्छ है। ल, पावरहरूलाई त्यस्तै फर्ममा लेखौँ त। 7को पावर 6 टाइम्स 2को पावर 6 बाई 5को पावर 6 इन्टु 7को पावर 6 टाइम्स, टाइम्स भन्दा नि यस्तो गरौँ, एकै ठाउँमा बनाऊँ है। 3को पावर 5 टाइम्स 5को पावर 5 टाइम्स 3को पावर 5 टाइम्स 2को पावर 5। अब यहाँ के के हुने भयो त हेर्नुहोस् है। 7को पावर 6 छ, 7को पावर 6 छ, काटिदिनुहोस्। 3को पावर 5 छ, 3को पावर 5 छ, काटिदिनुहोस्। के के बाँकी रहने भयो त अब? यो भनेको 2को पावर 6 इन्टु 5को पावर 5 बाई 5को पावर 6 इन्टु 2को पावर 5। अब आउँछ भने सिधै यसलाई र यसलाई काटिदिनुहोस्, 2 लेख्नुहोस्, अनि यसलाई र यसलाई काटिदिनुहोस्, 5 लेख्नुहोस्। आउँदैन भने के गर्नु पर्यो भन्दा यो 2को अब पावरहरू त एउटै छ, ए बेस एउटै छ नि त, बेस एउटै छ, डिभाइड भइरहेको छ, यसको र यसको बेस एउटै छ, डिभाइड भइरहेको छ भनेपछि यो पावरलाई हामीले यसरी माथि लगेर 2को पावर बेस 6 माइनस 5 चाहिँ लेख्न सकिन्छ। अब अर्को त्यस्तै गरी 5को बारेमा कुरा गर्नु पर्यो भने 5 माथिपट्टि 5 थियो, 5 तलपट्टि 5को पावर 6 थियो, यो 6लाई पनि यता माथि लग्न खोज्दाखेरि यस्तो हुन्थ्यो। यो भनेको 2को पावर 1 भनेको 2 नै भयो, टाइम्स 5को पावर माइनस 1 हुन्थ्यो। यत्तिकै छोड्न नि पाउनुहुन्छ, 2 बाई 5 लेख्न नि पाउनुहुन्छ, जुन लेखे पनि एन्सर हुन्छ है। ल, यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। यही हो, न्युमेरिकल फर्ममा लेखेको हुन्छ यिनीहरू चाहिँ। अब यस्तै खालको सानो सानो खालको क्वेसन पनि एक दुईवटा सल्भ गरिदिइहालौँ। हुन त यो अगाडि गराउनु पर्थ्यो होला, तर पनि सल्भ चाहिँ गरौँ, नछुटाउँ है। ल, जस्तै क्वेसन के भनिदिन्छ, इभ्यालुएट भनेर हामीलाई 125को पावर 2/3 दिइदिन्छ कहिले, 256को पावर 3/4। यस्तो क्वेसनहरू कसरी सल्भ गर्ने त? यस्तो क्वेसनहरू सल्भ गर्न पनि केही गाह्रो हुँदैन। हामीले हेर्नुहोस् है, हियर 125 भनेको के हो हेर्नुहोस् है, तलपट्टि कतिको पावर दिएको छ, कति दिएको छ भ्यालु 3 दिएको छ। अब यसलाई यसको पनि 3वाला पावर के, 3वाला पावरमै निकाल्न खोज्नुहोस्। जस्तै 5को पावर 3 भनेको के हो, 125 हो। भने पछाडि यसलाई तपाईँले के लेख्नु पर्यो त, 5को पावर 3 अनि 1 2/3। अब हामीले ए को पावर एम को पावर एनलाई चाहिँ ए को पावर एम टाइम्स एन लेखे झैँ यसलाई पनि तपाईँहरूले के लेख्न पाउनुहुन्छ, 5को पावर 3 इन्टु 2/3। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ, यो 3 र यो 3 काटिन्छ, बाँकी रह्यो 5को कति स्क्वायर भनेको 25। यो चाहिँ तपाईँहरूको एन्सर हुन्छ है त। यसरी गर्न सक्नुहुन्छ। ल, यतापट्टिको पनि क्वेसन हेरिदिइहालौँ। यहाँनिर मैले दिएको थिएँ 256 भन्छ, 256, अनि यहाँनिर 3/4। अब यो हेर्नुहोस् है, तपाईँहरूले याद छ भने 4को पावर 4 भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ यदि याद छैन भने। अब हामीले त गर्नुपर्ने के हो, यहाँनिर तलपट्टि डिनोमिनेटरमा 4 दिएको हुनाले यसलाई 4 को पावरको फर्ममा लेख्नुपर्ने हो। अब सक्नुहुन्छ भने डाइरेक्ट लेख्नुहोस् 4 को पावर 4, सक्नु हुँदैन भने यसको फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्दा चाहिँ के गर्न सकिन्छ भन्दा आफ्नो क्यालकुलेटरले समात्ने अनि फ्याक्टराइज गर्न सुरु गर्ने है। यो भनेको 2 times 2 times 2 times 2 times 2 times 2 times 2 हो। यो 256 भनेको यति हुन्छ है। नपत्याए क्यालकुलेटरमा ट्राई गर्नुहोस्। अनि यहाँनिर 3 बाई 4 भनेको छ, 3 बाई 4, 4 भनेको अब 2 को पावर 4 भनेको कति हो? 2 times 2 times 2 times 2 भनेको 2 को पावर 4 हो। हेर्नुहोस् है, यहाँदेखि 1 2 3 4 यो भनेको 2 को पावर 4 हो र यहाँदेखि 1 2 3 4 भनेको पनि 2 को पावर 4 हो। भने पछाडि मैले यसलाई कसरी कसरी पनि लेख्न पाएँ, तपाईँहरूले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। मैले त्यो बुझाउनुको लागि गरेँ। 2 को पावर 4 इन्टु 2 को पावर 4 3 बाई 4 हुन्छ। हेर्नुहोस् है, अब तपाईँहरूले कसरी जसरी गर्दा पनि हुन्छ, मैले चाहिँ यसरी देखाएँ। यो भनेको चाहिँ के हुने भयो त 2 को पावर 4 र 2 को पावर 4। अब यो भनेको तपाईँहरूले ठ्याक्क अहिले पावर स्प्लिट गर्न पनि सक्नुहुन्छ, जसरी नै गर्न सक्नुहुन्छ। अहिले पावर स्प्लिट गर्नुभयो भने पनि एन्सर चाहिँ त्यही नै आउँछ है। 2 को पावर 4 इन्टु 3 बाई 4 टाइम्स 2 को पावर 4 इन्टु 3 बाई 4। यो र 4 र यो 4 काटियो, यो 4 र यो 4 काटियो। 2 क्युब भनेको 8 हो टाइम्स 2 क्युब भनेको 8 हो। यो भनेको 8 टाइम्स 8 भनेको कति हुन्छ? 64। Question solve. यसरी हामीले यस्तो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है त। केही पनि प्रब्लम हुँदैन, मजाले सल्भ गर्नु होला। यस्तै यस्तै नै हो गर्ने। ल रोक्नुहोस् है, म अरू क्वेसनहरू पनि खोज्छु तपाईँहरूलाई। ल अरू अरू क्वेसनहरू पनि यस्तै आज हामीले न्युमेरिक भ्यालुवाला मात्रै पढ्छौँ। ल हेर्नुहोस् है, जस्तै के भन्दैछ यहाँनिर, सजिलो छ कुराहरू, त्यस्तो गाह्रो छैन। 8 बाई 27 को power minus 1 by 3 times 32 by 243 को पावर 1 बाई 5। यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्नेछ? भ्याल्यु पत्ता लगाउनु पर्नेछ है। फाइन्ड the value of भनेर लेखेको छ, मैले माथिको क्वेसन लेखिनँ। अब हेर्नुहोस् न, पावर कतिमा छ? डिनोमिनेटरमा 3 छ भनेपछि सकेसम्म यहाँ भएको चिजहरूलाई 3 को पावरमा लेख्न प्रयास गर्नुहोस्। यो भनेको के हुने भयो त? 2 को पावर 3 बाई 3 को पावर 3 अनि माइनस 1 बाई 3 टाइम्स 32 भनेको 2 को पावर 5 हो, यो भनेको 3 को पावर 5 हो अनि 1 बाई 5। अब यो भनेको के हुने भयो त? यो पावरलाई स्प्लिट गरिदिनुहोस्, यो आउँछ यहाँ मल्टिप्लाई, यहाँ मल्टिप्लाई। त्यसै गरी यसलाई स्प्लिट गर्दा यहाँ मल्टिप्लाई, यहाँ मल्टिप्लाई। ल गरी हेरौँ त के के आउने रहेछ। 2 3 into minus 1 by 3, 3 2 3 को पावर 3 हो, यो भयो। अनि टाइम्स 2 को पावर 5 इन्टु 1 बाई 5 र 3 को पावर 5 इन्टु 1 बाई 5। के गर्न सकियो? 5 र 5 काटियो, 5 र 5 काटियो, 3 र 3 काटियो, 3 र 3 काटियो। के के बाँकी रह्यो त हामीसँग? 2 2 जा 4, 3 3 जा 9, 4 बाई 9 चाहिँ हाम्रो एन्सर भयो है त। सजिलो कुराहरू छ क्या त्यस्तो हेर्दाखेरि। ए भएन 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 भएन, यहाँनिर अहिले अलि भएको छैन। यहाँनिर किन भएको छैन भन्दा यहाँ त माइनस 1 छ, 2 को पावर माइनस 1 थियो, 2 को पावर माइनस 1 बाई 3 माइनस 1 बाई 3 यस्तो हो, टाइम्स 2 बाई 3। अब तपाईँहरूले बुझ्नुहुन्छ, डाइरेक्ट हानिदिनुहोस् सक्नुहुन्छ भने, सक्नु हुँदैन भने यसको पावरलाई पोजिटिभ बनाउनुको लागि मैले के भनेको थिएँ, तलकोलाई माथि लेख्ने, माथिकोलाई तल लेख्ने, पोजिटिभ हुन्छ भनेको थिएँ। यो र यो हानिदिनुहोस्, यो र यो हानिदिनुहोस्, बाँकी रह्यो 1। यो चाहिँ हाम्रो बल्ल एन्सर भयो है त। यसरी सल्भ गर्ने गरिन्छ। ल अर्को क्वेसन पनि हेरौँ एउटा। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सिम्प्लिफाई है, भ्याल्यु नै पत्ता लगाउनु भनेको रहेछ। ल, 5 स्क्वायर बाई 5 क्युबको power 4 times 5 cube by 5 को पावर 4 को square times 5 4 by 5 square को पावर 3। केही पनि गाह्रो छैन, जसरी गर्दा पनि हुन्छ। पहिला पावरलाई स्प्लिट गरेर गर्न चाहनुहुन्छ, that is okay. पहिला भित्रको डिभाइड गरेर गर्न चाहनुहुन्छ, त्यो पनि ओके। जसरी गर्दा पनि हुन्छ है, बस भ्यालु निकाल्ने काम हो। पहिला सुरुमा हामी ब्राकेटभित्रको काम गरौँ। भन्दाखेरि के हुने भयो त? ब्राकेटभित्रको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, कुनै पनि चिज ब्राकेटभित्र है अथवा कहीँ पनि ए को पावर एम टाइम्स ए को पावर एन छ भने हामीले ए को पावर एम प्लस एन लेख्ने चलन छ र ए को पावर एम बाई ए को पावर एन छ भने ए को पावर एम माइनस एन लेख्ने चलन छ। यहाँ हेर्नुहोस् त, 5 कै पावर 2 र 5 कै पावर 3 भनेपछि 2 बाई 3 लेख्न पाइने हो त। 5 को पावर 2 माइनस 3 को पावरमा 4 टाइम्स यहाँ पनि 5 3 माइनस 4 2 टाइम्स 5 4 माइनस 2 3, यो भयो है। अब यो भइसके पछाडि यो भनेको कति आउने भयो त? 5 को पावरमा 2 माइनस भनेपछि माइनस 1 को पावर 4 इन्टु 5 माइनस 1 को पावर 2 इन्टु 5 4 2 को पावरमा 3, यो भयो है। अब के गर्न सकिन्छ त? हामीले पढेकै कुरा हो, ए को पावर एम को पनि पावर एन छ भने ए को पावर एमएन लेख्ने गरेको थियौँ। त्यही अनुसार यहाँनिर गर्नु पर्यो भने के आउँछ त? 4 minus 1 into 5 minus 1 into 5 को पावर माइनस 4 टाइम्स 5 को पावर माइनस 2 टाइम्स 5 को पावर 6। यो भनेको कति आउने भयो त? यो भनेको कति आउने होला त? यो भनेको 5। अब हेर्नुहोस् है, बेसहरू एउटै छ भने मैले के हुन्छ भनेको थिएँ, भर्खरै अलिकति माथि अगाडि लेखेको थिएँ। यो भनेको जोडिन्छ, पावरहरू जोडिन्छ है त। के के हुने भयो? Minus 4 plus 2, sorry minus 2 plus 6, यो भनेको माइनस 6 प्लस 6, यो भनेको 5 को पावर 0, यो भनेको 1। ल, यो यसरी चाहिँ हामीले सल्भ गर्ने गरिन्छ र हाम्रो टाइप 1 मा चाहिँ क्वेसनहरू यति नै छन्। हामीले आज यति नै गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब भेरिएबलहरू यस्तै यस्तै क्वेसनहरू तर भेरिएबल युज भएका प्रश्नहरू त्यस्तो क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्दाखेरि केही प्रब्लम आयो भने हामीलाई भन्नुहोला। 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अथवा हामीलाई धेरै नै प्रब्लमहरू छ भने वाट्सएपमा भाइबरमा चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ है त। यही हो। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।